गत शनिबार सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 10 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै आइतबार सम्पन्न भएको छ। लुम्बिनीलाई भगवान गौतम बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको मुहानका रूपमा स्वीकार गर्ने निर्णय गर्दै सम्मेलन समापन गरिएको हो। 23 देशका बौद्ध विद्वान तथा धर्मगुरु, वरिष्ठ भिक्षु लगायत सहभागी सम्मेलनले लुम्बिनी भगवान बुद्धको जन्मस्थल, बुद्ध धर्म र विश्व शान्तिको मुहान भएको स्वीकार गर्दै त्यसको प्रवर्धन समेत गर्ने प्रतिबद्धता व्यक्त गरे। मानवतामा सबैभन्दा ठूलो गुरुको जन्मथलोको महानतालाई बोध गर्दै अन्तर्राष्ट्रिय भाइचारा, दया, करुणा र मानव जातिको केन्द्रको रूपमा विकसित गर्दै लैजाने प्रतिबद्धता जनाइएको छ। सम्मेलन समापन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभएर बुद्ध धर्मको उद्गम थलो समेत भएको बताए। उनले विश्वमा अँधेरो हटाउनका लागि बुद्ध दर्शनले महत्त्वपूर्ण टेवा पुर्याएको उल्लेख गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय संरचना अनुसार भइरहेको कर्मचारीलाई सरकारले आवश्यकताका आधारमा तीनवटै तहमा व्यवस्थापन गर्ने बताएका छन्। प्रादेशिक लोकसेवा आयोग गठन भएपछि सम्बन्धित प्रदेशले कर्मचारीको व्यवस्थापन गर्ने मन्त्री पण्डितले बताए। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले आइतबार राखेको स्वागत कार्यक्रममा मन्त्री पण्डितले जनप्रतिनिधिहरूलाई विशेष निर्देशन दिँदै उनीहरूलाई गल्ती गर्ने अधिकार नभएको उल्लेख गरे। नियम कानुन अनुरूप नै जनप्रतिनिधिहरूले काम गर्ने भएकोले जनहित विपरीत काम नगर्न उनले आग्रह गरे। उनले मुलुकको समग्र विकासका लागि प्रशासन र कर्मचारी तन्त्र सुध्रिनुपर्नेमा समेत जोड दिएका छन्। जनताको तिरेको करबाट सेवा सुविधा उपभोग गर्ने कर्मचारी र जनप्रतिनिधिलाई कुनै हालतमा पनि गल्ती गर्ने अधिकार नभएको उनले बताए। सुरुमा गाउँपालिकाको धनसेरी वन सुरक्षा समितिले यार्सा सङ्कलनमा रोक लगाएको छ। वैशाख 14 गते बसेको धनसेरी वन सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो। धनसेरीमा यार्सा नपाइएपछि वैशाख 27 गतेसम्मका लागि यार्सा सङ्कलनमा रोक लगाइएको हो। कसैले वैशाख 16 देखि 27 गतेसम्म यार्सा सङ्कलन गरेको फेला पारे 1 लाख रुपियाँ जरिवाना गर्ने र सङ्कलन गरेको यार्सा गुम्बा समेत खोसिने धनेसरी वन सुरक्षा समितिका कोषाध्यक्ष प्रेमबहादुर बोहराले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियासँग आगामी 3 वा 4 हप्ताभित्र वार्ता गर्ने बताएका छन्। मिचिगन राज्यको एक बैठकलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले भने वार्ताहरू सकारात्मक मात्र नभएर महत्त्वपूर्ण रूपमा अघि बढिरहेका छन् र उत्तर कोरियाका नेता किम जोङ उनसँग आगामी 3-4 हप्तामा हामीले पनि वार्ता गर्नेछौँ। ट्रम्पले गत महिना उत्तर कोरियासँगको वार्ता अभूतपूर्व रूपमा सफल हुने धारणा सार्वजनिक गरेका थिए। राष्ट्रपति ट्रम्पले यो घोषणा गरिरहँदा व्हाइट हाउसले पनि सो वार्ताको पुष्टि गरेको छ। व्हाइट हाउसले प्रकाशन गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेतासँग वार्ता गर्नुहुने भएको छ र सो वार्ताको मिति चाँडै तय गरिनेछ। हाल मात्रै उत्तर र दक्षिण कोरियाबीच उच्च स्तरमा भएको वार्ता सहमति र यी दुई देशबीच भएको युद्ध अन्त्यको घोषणासँगै कोरियाली प्रायद्वीपमा शान्ति र वार्ताका लागि ठूलो प्रगति भएको बताइएको छ। उत्तर कोरियाले आगामी मेबाट परमाणु परीक्षण स्थल बन्द गर्ने घोषणा गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनबीच शुक्रबार भएको भेटवार्तामा परमाणु परीक्षण नगर्ने सहमति भएको थियो। त्यस लगत्तै उत्तर कोरियाले मे महिनाबाट परमाणु परीक्षण स्थल बन्द गर्ने जानकारी दिएको दक्षिण कोरियाली राष्ट्रपति कार्यालयका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी उत्तर कोरियाले आफ्नो टाइम जोन पनि परिवर्तन गर्ने भएको छ। हाल उत्तर कोरियाको समय दक्षिण कोरियाको भन्दा आधा घण्टा फरक छ। अब परिवर्तन गरेर समय समान बनाउने उत्तर कोरियाको तयारी छ। हिमालपारीको जिल्ला मुस्ताङको कागबेनीमा अन्तर्विद्यालय स्तरीय 5औं राष्ट्रपति कप रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। जिल्लाका कुल 8 माध्यमिक विद्यालय सम्मिलित प्रतियोगितामा 6 विधामा 21 खेलहरू सञ्चालन हुने आयोजक समितिले जनाएको छ। प्रतियोगितामा दौड, javelin throw, shot put, high jump, long jump, triple jump, volleyball र नृत्य प्रतियोगिता समावेश गरिएको छ। जिल्ला खेलकुद विकास समितिको आयोजनामा सञ्चालन हुने प्रतियोगिताको आइतबार प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले उद्घाटन गरे। सांसद तुलाचनले प्राज्ञिक शिक्षाको लागि खेलकुद अपरिहार्य रहेको बताए। मुस्ताङमा 2070 सालदेखि विद्यालय स्तरीय राष्ट्रपति कप प्रतियोगिता सञ्चालन हुँदै आएको छ। जिल्लामा खेलकुदको विकास गर्ने उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको अध्यक्ष भूपेन्द्र शेरचनले जानकारी दिए।